नीलगिरी हिमालको काखमा अवस्थित रमणीय गाउँ ठिनी समुद्री सतहदेखि 2862 मिटर उचाइमा पर्छ। मुस्ताङको सदरमुकाम जोमसोम बजारदेखि 2 किलोमिटर पूर्व दक्षिणतर्फ अवस्थित ठिनी इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यले सिँगारिएको छ। थकाली जातिको उद्गम स्थल ठिनीमा थकाली समुदायको संस्कृति र इतिहास झल्कने सङ्ग्रहालय छ। पाहुनाको सुविधाका लागि ठिनीमा थकाली सामुदायिक घरबास सञ्चालन गरिएको छ। घरबासमा स्थानीय कला संस्कृति पनि देखाइन्छ। ठिनीमा प्रचलित परम्परागत याक, लोक र ढुङ्ती नाचलाई जोगाएर राखिएको छ। ठिनी मुस्ताङ हुँदै संसारकै अग्लो ठाउँमा रहेको तिलिचो ताल जोड्ने पदमार्गको प्रवेश बिन्दु पनि हो। ठिनीदेखि याक खर्कसम्म 1 घण्टा सवारी साधन र याक खर्कदेखि 5 घण्टा पैदल यात्रा गरेपछि तिलिचो ताल पुग्न सकिन्छ। हिउचितुवा गुफाले ठिनी गाउँको आकर्षण बढाएको छ। जोमसोम बजारबाट ठिनी हुँदै गाडीमा 10 मिनटको यात्रा गरी 5 मिनटको पैदल यात्रा गरेपछि गुफामा पुगिन्छ। 10 मिटरभन्दा बढी लामो दुईवटा गुफाभित्र विभिन्न प्राकृतिक आकृतिहरू देख्न सकिन्छ। यहाँको शिव गुफा भने माटोले अधिकांश भाग पुरिएको अवस्थामा छ। गुफाभित्रबाट ठिनी गाउँ र जोमसोम बजार अवलोकन गर्न पाइन्छ। गुफामाथिको नमुखलेक हिउँ चितुवाको वासस्थान हो। जोमसोमदेखि 2 घण्टा उकालो पैदल यात्रा र जोमसोम ठिनी हुँदै 45 मिनटको मोटर यात्रामा यारोजो हिल पुग्न सकिन्छ। समुद्री सतहदेखि 3750 मिटर उचाइमा यारोजो हिल अवस्थित छ। यो डाँडा याकको सिङ जस्तै आकारको रहेकाले यसको नाम थकाली भाषामा यारोजो रहन गएको हो। थकाली भाषामा याको अर्थ याक, रुको अर्थ सिङ र झोको अर्थ डाँडा भन्ने हुन्छ। टावर समेत निर्माण भएको यस स्थानबाट धौलागिरी, नीलगिरी हिमाल, मानपाथी, टुकुचे, स्याङ, धम्पुस पिक, तिलिचो हिमाल, मेसोकोन्दो पिक र कोरला नाकादेखि लेतीसम्म मुस्ताङको अधिकांश भूगोलको अवलोकन गर्न सकिन्छ। जोमसोम, मार्फा, कागबेनी र नागबेली परेर बगेको कालीगण्डकी नदीलाई निहाल्न यारोजो हिल उपयुक्त गन्तव्य हो। यारोजो हिल नजिकै क्याम्पिङ पनि गर्न सकिन्छ।